माननीय सभामुख महोदय, असार 30 अर्थात् हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिएको एक वर्ष पुगेको छ। 7वटा बुँदाको जगमा टेक्दै दुई तिहाईको सरकार बन्यो। सुशासन, संविधान संशोधन र स्थायित्वको नारा खुब घन्काइएको थियो। ताली ठोक्नेहरूको कमी हुने कुरै भएन, किनकि सङ्ख्या नै दुई तिहाईभन्दा धेरैको छ। बगैँचा होस् या बेस्ट सडक, जहाँ कहीँ टिकटक बनाएर नाचे जस्तै सबै उमेर समूहका नेतादेखि कार्यकर्ता ताल, लय र सुर मिलाएर झुम्मिरहेका देखिन्थे। तर आज सम्माननीय सभामुख महोदय, न सुर छ, न ताल छ, न त लय नै, सबै हराएको छ। संविधान संशोधनको कुरा त झन् डाइनोसर जस्तै लोप भइसकेको छ। तछार मछार गर्ने सुशासनको कथावाचक विद्वान पण्डितहरू पनि पूजा, महायज्ञ, धार्मिक प्रवचन, सभा र सम्मेलनहरूमा झुल्किन्छन्। तर मनैदेखि सुशासनको कथा वाचन हुँदैन। हुन्छ त केवल कसैलाई खुसी बनाउनको लागि र भएको जागिर पचाउनको लागि। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले जहाँ कहीँ जताकतै जुनसुकै समयमा 1 रुपैयाँ घुस खान्न, खान पनि दिन्न भन्दै आइरहनु भएको छ। तर एक वर्षमा नेपालीलाई नक्कली भुटानी बनाएर करोड असुल गरेको समाचारहरू खुब सुन्नु पर्यो र पढ्नु पनि पर्यो। गृहबन्धुको कुरा पनि करोडकै थियो। गभर्नर नियुक्तिको विषयमा पनि उस्तै उस्तै अङ्क सुन्यौँ। प्रहरीमा भएको बढुवा सरुवा होस् या अन्य कुनै नियुक्तिहरू सबैमा घुस लिएको र दिएको चर्चा हुन्छ। भर्खरै मात्रामा अहिले ताजै छ माननीय मन्त्रीज्यूहरूको लाखमा घुस डिल गरेको, हजार र सयको अङ्क सुन्नै छोडिएको छ। अनि 1 रुपियाँ त झन् लोप नै भइसकेको छ। यस्तो अवस्थामा 1 रुपियाँ घुस खान्न र खान पनि दिन्न भनेको सही नै रहेछ। कुरा नबुझ्नु हाम्रो कमजोरी हो। ठुला बडाहरूको कुरै अर्कै हुन्छ। हामी जस्तो सर्वसाधारणहरूलाई बुझ्नै गाह्रो। सम्माननीय सभामुख महोदय, सुशासनको कुरा त झन् डरलाग्दो छ। इट्टा भट्टामा जिउँदै जलाउने व्यक्ति सत्ताको आडमा पुनरावेदन अदालतले उन्मुक्ति दिएको छ। अदालतले मागेको धरौटी बुझाउन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जेलमा हुनुहुन्छ। तर सोही प्रकृतिका व्यक्तिहरूलाई एकै दिनमा अदालतमा हाजिर गराएर साधारण धरौटी र तारिकमा छोडिएको छ। कानुन ठुलालाई चैन र सानालाई ऐन भएको छ। असंवैधानिक तरिकाले नियुक्ति भएको संवैधानिक नियुक्तिहरू सदर भएको छ। यस्ता सयौँ उदाहरणहरू छन्। संसदभित्र पनि सत्ता पक्ष र सत्ता बाहिर रहनुभएका माननीयज्यूहरूको वर्गीकरण भएको छ। कसैको सिफारिसमा उदारता देखाइएको छ भने कसैलाई थ्रेसहोल्ड लगाइयो। कुनै मन्त्रालयको त कुरै नगरौँ। घर परिवारका सदस्यहरू बसेर पिता पुर्खाहरूको नाममा बजेट विनियोजन गरेको देखियो, सुनियो र सहियो पनि। झापा, काठमाडौँ, रूपन्देही र डडेलधुरामा मात्रै बजेट गएको कुरा पनि ठुलो ठुलो हेरेर बस्नु पर्यो। मन्त्रीहरूको निर्वाचन क्षेत्रमा मात्रै बजेट विनियोजन भएको अङ्कमा देखियो। तर पनि सम्माननीय प्रधानमन्त्रीले सुशासनको रटान छोड्नु भएको छैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
राज्य अङ्क र सङ्ख्याले चलाइरहनु भएको छ। तर जनताहरूको भावना टुटेको छ, मन भाँचिएको छ। अर्थतन्त्रलाई लयमा फर्काइएको भनिएको छ, तर महसुस भएको छैन। कुशासनको राज्य छ, डिल गरेको अडियो प्रमाणको रूपमा आइसकेको छ, तर पनि प्रधानमन्त्री चुपचाप हुनुहुन्छ। मानव उहाँ मौन व्रतमा हुनुहुन्छ। सायद यही नै होला सुशासन। धन्यवाद।